नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म जुनिसा कोइराला। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स। अन्तरिम सरकारका स्वेच्छाचारीमाथि सर्वोच्च अदालतको एकपछि अर्को अंकुश। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक मनोज सिलवालको नियुक्ति बदर। गत शुक्रबार कंग्रेस सभापति देउबा र एमाले अध्यक्ष ओलीबीच भएको भेटवार्तापछि राजनीतिक नयाँ दिशातर्फ अघि बढ्ने संकेत, संसद पुनर्स्थापनाको माग बलियो बन्दै। मतदाता नामावलीमा भएका त्रुटि सच्याउन र मतदान स्थल परिवर्तन गर्न मङ्सिर 26 सम्मको समयसीमा अनलाइनबाटै निवेदन दिन सकिने। युरोपको समर्थन जुटाउन युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्की बेलायत भ्रमणमा, बेलायती प्रधानमन्त्री, फ्रान्सका राष्ट्रपति र जर्मन चान्सलरसँग भेटवार्ता। र दोस्रो संस्करण नेपाल प्रिमियर लिगमा आजदेखि प्लेअफका खेल सुरु हुँदै पहिलो क्वालिफायरमा आज सुदूरपश्चिम रोयल्स र विराटनगर किङ्स भिड्दै। ग्लोबल न्युज अब विस्तारमा। सर्वोच्च अदालतले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक मनोज सिलवालको नियुक्ति बदर गरेको छ। न्यायाधीशद्वय नहकुल सुवेदी र श्रीकान्त पौडेलको संयुक्त इजलासले सिलवालको नियुक्ति बदर गर्दै हितेन्द्रदेव शाक्यलाई पुनर्बहाली गर्न आदेश गरेको हो। हितेन्द्रलाई आज मङ्सिर 23 गतेदेखि नै पदावधिमा यथावत राख्न आदेशमा भनिएको छ। हितेन्द्रलाई हटाएर मनोजलाई नियुक्ति दिनु पूर्वाग्राही र बदनियतपूर्ण देखिएको सर्वोच्च अदालतको आदेशमा उल्लेख छ। सरकारले गत असोज 5 गते कार्यकारी निर्देशक शाक्यलाई जल तथा ऊर्जा आयोगमा सरुवा गरी सो पदमा प्राधिकरणकै पूर्व उपकार्यकारी निर्देशक सिलवाललाई नियुक्त गर्ने निर्णय गरेको थियो। शाक्यले आफूलाई अन्यायपूर्ण रूपमा हटाइएको भन्दै सर्वोच्चमा रिट दायर गरेका थिए। सर्वोच्च अदालतले शाक्यलाई हटाउने सरकारको निर्णय प्रक्रिया नपुर्याइएको र बदनियतिपूर्ण रहेको निष्कर्ष निकालेको छ। आदेशमा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक वा महाप्रबन्धकको सेवाको शर्त तथा सुविधा सम्बन्धी विनियमावली 2061मा निजसँग गरिएको कार्य सम्पादन सम्झौता विपरीत शाक्यलाई हटाइएको उल्लेख छ। अदालतले मिसिलको मुहारबाटै सरकारको निर्णय स्वेच्छाचारी देखिएको र कानुन सम्मत नभएको स्पष्ट पारेको छ। सर्वोच्चले असोज 5 गते मन्त्री परिषदको निर्णय र त्यसका आधारमा भएका सम्पूर्ण पत्राचारहरू उत्प्रेषणको आदेशले बदर गरिदिएको छ। यससँगै सिलवालको नियुक्ति खारेज भएको छ भने शाक्य प्राधिकरणमा फर्कने बाटो खुल्ला भएको छ। मुलुकका प्रमुख दुई राजनीतिक दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच गत शुक्रबार भएको भेटवार्तापछि नेपालको राजनीतिमा अर्थपूर्ण विकास क्रम सुरु भएको छ। जेनजी आन्दोलनको बलमा गठन भएको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार 21 फागुनमा निर्वाचन गराउने तयारीमा जुटेको छ। तर सरकार निर्वाचनको तयारीमा तीव्र गतिले जुटिरहँदा देशका दुई मुख्य राजनीतिक दल कंग्रेस र एमाले भने संसद पुनर्स्थापनाको पक्षमा उभिएका छन्। एक रिपोर्ट।
कांग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएपछि मुलुकको राजनीति फरक दिशामा अघि बढ्ने देखिएको छ। भदौ 23 र 24 को जेनजी विद्रोहभन्दा अघिको सत्ता सहकार्यमा रहेका एमाले र कांग्रेस संसद पुनर्स्थापना गर्न माग गर्दै सर्वोच्च अदालत पुगेका छन्। मुलुकका प्रमुख यी दुई दलले संसद विघटन विरुद्ध छुट्टा छुट्टै रिट दर्ता गराएका छन्। कांग्रेस सभापति देउवा र एमाले अध्यक्ष ओली बीच भेटवार्तापछि कांग्रेस पनि संसद पुनर्स्थापनाको माग लिएर सर्वोच्च जानुले विभिन्न आशंका उब्जाएको छ। फागुन 21मा प्रतिनिधि सभा निर्वाचनको तयारी भइरहेका बेला एमाले जस्तै नेपाली कंग्रेस पनि संसद पुनर्स्थापनाको माग लिएर सर्वोच्च अदालत जानुलाई अर्थपूर्ण रूपले समेत हेरिएको छ। संसद विघटनको कदम असंवैधानिक र अलोकतान्त्रिक भएको दुवै दलको साझा धारणा छ। सरकार र निर्वाचन आयोगले आगामी चुनावको लागि आवश्यक अधिकांश काम भइसकेको बताइरहेका बेला संसद पुनर्स्थापनाको माग बढ्दै जानुले राजनीतिक भविष्यप्रति अनेक विश्लेषण हुन थालेको छ। तर नेपाली कंग्रेसका नेता र नेकपा एमालेका नेताहरूले भने असंवैधानिक कदमलाई संवैधानिक बनाउन कानुनी बाटो अपनाएको दावी गरेका छन्।
संसद पुनर्स्थापना हुनु पर्यो, किन भन्दाखेरि यसमा चाहिँ पहिला देशलाई चाहिँ संविधानको बाटोबाट हिँडाउनु पर्यो, संवैधानिक सरकार बनाउनु पर्यो, संविधानले चिनेको सरकार बनाउनु पर्यो, लोकतान्त्रिक एउटा लिगमा चाहिँ राजनीतिलाई फर्काउनु पर्यो। यसको लागि संसद पुनर्स्थापनाको आवश्यकता छ। र जेनजी मुभमेन्टको बेलामा जेनजी समुदायले जुन चाहिँ मागहरू प्रस्तुत गरेका छ त्यसलाई सम्बोधन गर्नका लागि पनि संसद पुनर्स्थापनाको आवश्यकता छ।
कांग्रेस र एमालेको कदमलाई कतिपयले आगामी निर्वाचन बिथोल्ने रणनीतिको रूपमा लिएका छन्, तर दुवै दलका नेताहरूले चुनाव बिथोल्ने अभिप्राय नभएको जिकिर गरेका छन्।
यो सरकारले चुनाव गराउँदैन, लोकतान्त्रिक सरकार चाहियो। त्यस कारणले गर्दाखेरि पनि जेनजीहरूको संलग्नतामा चाहिँ सरकार बनाऊ र अगाडि बढौँ। यसको लागि संविधान संशोधनको आवश्यकता छ। संविधान संशोधनको लागि संसद चाहिन्छ। संसद त्यस कारणले पुनर्स्थापना हुनु पर्यो। हामीले यो भनेका छौँ र हामी एकदम राइट वेमा छौँ।
नेकपा एमाले मङ्सिर 9 गते नै संसद विघटन विरुद्ध सर्वोच्च अदालत पुगेको थियो। एमालेको रिटमा संवैधानिक इजलासले संसद विघटनको कारणसहित 7 दिनभित्र लिखित जवाब पेश गर्न विपक्षका नाममा कारण देखाउ आदेश जारी गरिसकेको छ। जेनजी विद्रोहको बलमा 27 भदौमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की प्रधानमन्त्री नियुक्त भएकी थिइन्। प्रधानमन्त्री नियुक्त हुने बित्तिकै कार्कीले गरेको सिफारिस अनुसार राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गर्दै फागुन 21 गते निर्वाचनको मिति तोकेका थिए। त्यसपश्चात कार्की नेतृत्वको सरकार निर्वाचन गराउने भन्दै छलफलमा जुटिरहेको छ। यता आसन्न चुनावको तयारीमा जुट्न पर्ने मुख्य दलहरू भने पुनः स्थापना गर्न माग गर्दै एकपछि अर्को गरी अदालत जान थालेका छन्। दलहरू सर्वोच्च पुग्नु अगावै दर्जन बढी मुद्दा सर्वोच्च पुगिसकेको छ। गत निर्वाचनबाट पहिलो र दोस्रो ठूलो दल बनेका कांग्रेस र एमाले दुवै दल संसद विघटन विरुद्ध अदालत पुगेसँगै अबको राजनीति के हुन्छ भन्ने प्रश्न उब्जिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सृष्टि साई ठकुरी, काठमाडौँ।
निर्वाचन आयोगले मतदाता नामावलीमा भएका त्रुटि सच्याउन र एउटै ओडाभित्र मतदान स्थल परिवर्तन गर्नका लागि यही मङ्सिर 26 गते शुक्रबारसम्मको समय सीमा तोकेको छ। आयोगले दाबी विरोध प्रयोजनका लागि मतदाता नामावली सार्वजनिक गर्दै अनलाइनबाटै निवेदन दिन सकिने जनाएको छ। आयोगका अनुसार तोकिएको समयभित्र मतदाताले आफ्नो विवरणमा रहेका त्रुटि सच्याउन, नामावलीबाट नाम हटाउन तथा दाबी विरोध गर्न सक्नेछन्। आयोगका अनुसार एउटै ओडाभित्र आफूलाई पाएक पर्ने अर्को ठाउँमा मतदान स्थल सार्न चाहेमा पनि यसै अवधिमा निवेदन दिन सकिनेछ। कसैको झुटो विवरणका आधारमा नाम दर्ता गराएमा विरोधमा उजुरी दिन सकिनेछ। एउटै व्यक्तिको एक नाम भन्दा बढी ठाउँमा परेमा एउटा मात्र ठाउँमा राख्न आयोगले अनुरोध गरेको छ। मृतक वा नागरिकता त्याग गरेका व्यक्तिहरूको नाम हटाउन सूचना दिन पनि आयोगले भनेको छ। दाबी विरोधका सबै प्रक्रिया पूरा भएपछि अन्तिम मतदाता नामावली प्रकाशन गर्ने आयोगको तयारी छ। मतदान स्थल छनौटका लागि अनलाइन सुविधा बढाउने उद्देश्यसहित आयोगले कतिपय मतदान स्थलहरूको पुनरावलोकन समेत गरेको छ। यसैबीच निर्वाचन आयोगले समानुपातिक चुनाव प्रणालीको निर्वाचन अधिकृतको कार्यालय स्थापना गरेको छ। आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य चुनावको समानुपातिक प्रणालीतर्फको निर्वाचन अधिकृतको कार्यालय सोमबार आयोगको कार्यालय परिसरमा स्थापना गरेको हो। कुल 275 सदस्यीय प्रतिनिधि सभामा समानुपातिक निर्वाचन प्रणाली मार्फत 110 जना निर्विरोध निर्वाचित हुने व्यवस्था छ। एमालेमा 11औं महाधिवेशनको रस्साकसी सुरु भएको छ। जेनजी आन्दोलनपछि मौन प्राय देखिएका नेताहरू एकाएक आफ्नो शक्ति र पक्षमा खुल्न थालेका छन्। भक्तपुरको गुन्डोमा अध्यक्ष केपी शर्मा ओलीले आफू अनुकूलको प्यानल लिस्ट तयार पार्दै गर्दा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पूर्व राष्ट्रपति समेत रहेकी पूर्व एमाले उपाध्यक्ष विद्यादेवी भण्डारीको सहयोगमा अर्को समूह बनाएर अघि बढेका छन्। यहाँसम्म कि विद्यासहित युवराज गेवाली, सुरेन्द्र पाण्डे, योगेश भट्टराई, कर्ण थापा, गोकर्ण विष्ट, ठाकुर गैरे लगायतका नेताहरू खुलेरै पोखरेलको समूहमा लागेका छन्। यता स्वयं पोखरेलले आफ्ना माग र मुद्दाहरू सम्बोधन गर्नुपर्ने भन्दै अध्यक्ष ओलीलाई फरक दस्तावेज नै बुझाउन भ्याएका छन्। एक रिपोर्ट।
11औं महाधिवेशनमा आफ्ना माग र मुद्दाहरू सम्बोधन गर्नुपर्ने भन्दै अध्यक्ष केपी शर्मा ओलीलाई वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले फरक दस्तावेज बुझाएका छन्। सोमबार दिउँसो पार्टी कार्यालय च्यासल पुगेका पोखरेलले अध्यक्ष ओलीलाई भेट्न नपाए पनि महासचिव शङ्कर पोखरेल मार्फत दस्तावेज बुझाएर फर्किएका हुन्। 40 पेज लामो दस्तावेजमा पार्टीको पछिल्लो अवस्था, अगाडिको कुरा, पार्टीले गर्नुपर्ने काम कर्तव्य र आगामी दिनमा पार्टी कसरी अगाडि बढ्ने लगायतका विषयहरू समावेश गरिएको छ। साथै दस्तावेजमा पार्टीमा नवयुवाको प्रवेश र समावेशिताका विषयमा पनि कुराहरू उल्लेख गरिएको छ। पोखरामा तयार पारिएको प्रतिवेदनमा पछिल्लो समय वाम एकता र वामपन्थी आन्दोलनका विषयमा महाधिवेशनमा छलफल हुने कुरा ओझेलमा पर्दै गएकाले त्यस्ता किसिमका बहसहरू गम्भीर भएर गर्न आवश्यक रहेको समेत उल्लेख गरिएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टी राजनीतिमा फर्किने वातावरण सिर्जना गर्नुपर्ने माग समेत दस्तावेजमा उल्लेख गरिएको छ। पार्टीको निर्माण, सञ्चालन, सामूहिक नेतृत्व तथा पार्टीभित्रको नियन्त्रण र सन्तुलनको परिचालन जनताको बहुदलीय जनवादबाट निर्देशित भएर कसरी चल्नुपर्छ भन्ने विषय केन्द्रित भएर आफूहरूले सो अवधारणा पत्र तयार पारेको वरिष्ठ उपाध्यक्ष पोखरेलले प्रश्न पारेका छन्। आफूहरूले सो अवधारणा पत्र महाधिवेशनमा व्यवस्थित रूपमा राख्ने भन्दै वरिष्ठ उपाध्यक्ष पोखरेलले महाधिवेशनका लागि प्रतिनिधि चयनमा केही ठाउँमा देखिएका समस्या समाधान भइसकेको समेत उल्लेख गरेका छन्।
सबैभन्दा पहिले त हाम्रो महाधिवेशन जो आयोजना हुँदैछ त्यो महाधिवेशनलाई प्रभावकारी बनाउनको लागि महत्त्वपूर्ण विषयहरूमा छलफल होस् भन्नको लागि हामीले केही विचारहरू, खास गरी पार्टीलाई सामूहिक नेतृत्व अन्तर्गत कसरी चलाउने, पद्धति र विधि अनुसार कसरी चलाउने, नियन्त्रण र सन्तुलनको कुरालाई कसरी अगाडि बढाउने भन्ने आदि विषयहरूमा यसबीचका घटना प्रसङ्गहरूमा हाम्रा केही दृष्टिकोणसहित हामीले प्रस्तुत गरेका छौँ। त्यो पार्टीको तर्फबाट प्रस्तुत हुने दस्तावेजहरूमा ती आवश्यक अंशहरू समेटिउन् भन्ने उद्देश्यका साथ गरिएको हो। यो कुरा पार्टी अध्यक्षजीलाई जानकारी गराइसकिएको थियो र त्यहाँ जान त्यस्तै अनुकूल परेन र यहीँ केन्द्रीय कार्यालयमा बुझ।
पार्टीभित्र फरक अवधारणा पेश गरेका अध्यक्षका दावेदार समेत रहेका पोखरेलले प्रतिनिधि सभा विघटन र सुशीला कार्की नेतृत्वको सरकार गठन संविधानलाई कम क्षतिमा जोगाइराख्ने आपतकालीन विकल्प थियो भन्ने निष्कर्ष पेश गरेका छन्। अन्तरिम सरकारलाई चुनाव गराउन सघाउने र दबाब दिने बाध्यता रहेको भन्दै अध्यक्ष ओलीमाथिको स्थान हद हटाउन समेत उनले माग गरेका छन्। साथै पोखरेलले एमालेका गतिविधिमाथि सडकबाट नियन्त्रण गर्ने दुष्प्रयासहरू भइरहेको भन्दै निर्वाचनबाट अहिलेको राजनीतिक निकासको विकल्प खोज्नुपर्ने धारणा समेत अघि सारेका छन्। जबकि अध्यक्ष ओलीले प्रतिनिधि सभा पुनर्स्थापनालाई निकासको विकल्प समेत भनेका छन्। यसरी पोखरेलले दस्तावेज बुझाउँदै गर्दा सोही समूहमा खुलेका उपाध्यक्ष युवराज गेवालीले पनि पार्टी नेतृत्वमा ईश्वरको विकल्प देखेका छैनन्। आफूहरूले सामूहिक नेतृत्व प्रणालीलाई स्थापित गराउन नेतृत्व परिवर्तन गर्न चाहेको भन्दै ओलीले एकल काटे प्रवृत्ति देखाएको र नेतृत्व प्रदान गर्ने गलत मान्यतालाई अघि बढाएकोले आफूहरूले त्यसको विकल्पमा ईश्वर पोखरेललाई नयाँ नेतृत्वको रूपमा अघि बढाउन बाध्य भएको दावी गरेका छन्। ओलीले आलोचनालाई सुन्न नचाहने गैर मार्क्सवादी चिन्तन देखिएकोले पनि यस्ता खालका गलत कुराको विपक्षमा उभिनुपर्ने अवस्था आएको।
सामूहिक नेतृत्व नभएको लोकतन्त्र सुदृढ हुन सक्दैन, बलियो हुन सक्दैन, टिकाउ हुन सक्दैन, राम्रोसँग चल्न सक्दैन। कलेक्टिभ लिडरसिप बिनाको नेतृत्व डेमोक्रेसी देशमा सफल हुन सक्दैन। संसारको उदाहरण हामीले हेर्ने हो भने हामी त्यो पाउँछौँ। त्यसो भएको हुनाले चाहिँ कलेक्टिभ लिडरसिप आजको अनिवार्य आवश्यकता हो डेमोक्रेसीको लागि। कम्युनिस्ट पार्टीको पनि एउटा महत्त्वपूर्ण मान्यता हो, यो लेनिनले विकसित गरेको मान्यता पनि हो। त्यसो भएको हुनाले त्यसलाई हामीले लगातार मान्दै आएको, तर हाम्रो पार्टीमा कलेक्टिभ लिडरसिप, सामूहिक नेतृत्वको प्रणाली दस्तावेजमा त भनेका छौँ, तर व्यवहारमा लागू भएन।
यता वरिष्ठ उपाध्यक्ष पोखरेलले स्वयं भावी अध्यक्षको रूपमा स्थापित हुने दावी समेत गर्दै पार्टीको प्रमुख पदमा लगातार दुई कार्यकालको समयसीमा तोकिनुपर्ने समेत प्रस्ताव गरेका छन्। पार्टीभित्रको आन्तरिक लोकतन्त्रलाई बलियो बनाउन सकारात्मक उद्देश्यका साथ नेतृत्वको समग्र हिस्सा सहमत भएर निकालिएको जिकिर गर्दै उनले 8औं र 9औं महाधिवेशनका सम्पूर्ण अभ्यासहरू तिनै निष्कर्षका आधारमा भएको समेत प्रश्न पारेका छन्। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
राजसभा सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने झण्डै एक वर्षदेखि कारागारमा छन्। कंग्रेस एमाले मिलेर सरकार गठन भएको केही दिनमै कारागार चलान भएका लामिछाने त्यसयता कारागारमै छन्। लामिछाने कारागारमै रहे पनि उनलाई भेट्नेको भने ताती नै लाग्ने गरेको छ। राजनीतिक दलका नेताहरूदेखि नयाँ चिनिएका अनुहार समेत रवि भेट्न नक्खु जाने क्रम पछिल्लो समय थप बढेको छ। एक रिपोर्ट।
पछिल्लो केही दिन यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भेट्ने मानिसको लर्को नै लाग्न थालेको छ। निर्वाचनको मिति नजिकिएसँगै लामिछानेलाई भेट्नेहरूको संख्या बाक्लिएको हो। पछिल्लो केही दिन यता चिनिएका अनुहारहरू मात्रै लामिछानेलाई भेट्न पालै पालो कारागार पुगेपछि थप चर्चा सुरु भएको हो। बिहिबार मात्रै जेनजी अगुवा सुदन गुरुङ लामिछानेलाई भेट्न कारागार गएका थिए। उनले भेटपछि लामिछानेलाई सरकारले अन्याय गरेको भन्दै सहानुभूति समेत प्रकट गरेका थिए।
अब उहाँसँग भेट्दाखेरि तपाईँको उहाँले धेरै कुराहरू गर्नुभयो, आफ्नो चित्त मन दुखाउनु भयो होइन। अब मलाई यसरी गरेर गरेछ सुदन भाइ, अब यसरी गरेर मलाई अन्याय परेछ होइन। अब एउटा मान्छेलाई तपाईँको यति साह्रो घुमायो यिनीहरूले, यति साह्रो दुःख दियो कि त्यो तपाईँलाई भन्नु पनि म सक्दिनँ होइन। अब यसको लागि अब अहिले आएको सरकारले पनि तपाईँको सहायता गर्नुपर्ने, अहिले आएको सरकारले पनि तपाईँको केही सहायता गरे जस्तो देखेको छैन होइन। र अब सहायता गर्नुहुन्छ होला भनेर हाम्रो अपेक्षा छ भन्ने टाइपले उहाँले कुरा गर्नुभयो।
त्यस्तै आइतबार मात्रै हाम्रो पार्टी नेपालका अध्यक्ष खगेन्द्र सुनारले पनि लामिछानेलाई भेटेर सहानुभूति जनाएका छन्। भेटपछि सुनारले रविलाई घोर अन्याय भएको भन्दै रविको सट्टा आफू जेल बस्न तयार रहेको नै बताए।
अदालत जनताको अदालत भनेर निष्पक्ष भनेर छानबिन गरिनुपर्छ। र अर्को कुरा, मैले आज यो कारागारको गेटमा उभिएर रवि लामिछाने साँच्चीकै दोषी छन् भने पनि, रवि लामिछाने साँच्चीकै दोषी छन् भने पनि यतिको बेलामा जनतालाई, देशलाई रवि लामिछाने जस्ता होनहार मानिसहरूको आवश्यकता छ। यदि कोही मान्छे भित्र बसिदिएर रवि लामिछानेलाई छोड्न मिल्छ भने म पनि निर्वाचन आयोगले सर्टिफिकेट दिएको एउटा पार्टीको सभापति हुँ, म भित्र बसेर रवि लामिछानेलाई छोडिदिन मिल्छ भने म रवि लामिछानेको ठाउँमा गएर जेलमा बस्न तयार छु।
लामिछानेलाई भेट्न पत्रकार ऋषि धमलादेखि काङ्ग्रेस नेता सुनिल शर्मा, राप्रपाका नेता ज्ञानेन्द्र साई, सञ्चारकर्मी प्रकाश सुवेदी र डडेलधुराका पूर्व सभापति कर्ण मल्ल लगायतले भेटिसकेका छन्। हालै मात्रै विवेकशील साझा पार्टी रासोपामा मिसिएको छ भने पुराना दलसहित अन्य राजनीतिक दलहरू चुनाव केन्द्रित सभाहरूमा व्यस्त देखिँदा रासोपाले भने चुनाव केन्द्रित गतिविधि अहिलेसम्म सुरु गरेको छैन। पार्टीले सडक र सभा केन्द्रित भेला नगरे पनि भित्री रूपमा चुनावी रणनीति बुनिरहेको चर्चा समेत सुरु भएको छ। ग्लोबल टेलिभिजनको लागि ध्रुव रिजालको रिपोर्ट।
ग्लोबल न्युजमा एकैछिन ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। सरकारले आर्थिक वर्ष 2082-83 का लागि कृषकले उत्पादन गरेको उखुको न्यूनतम मूल्य निर्धारण गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले किसानको उखुको मूल्य निर्धारण सहित अनुदान रकम प्रति क्विन्टल 70 रुपैयाँ कायम गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिए। यसैगरी बैठकले 2081 चैत 15 गते काठमाडौँको तिनकुनेमा भएको प्रदर्शनका क्रममा जलेर मृत्यु भएका पत्रकार सुरेश रजकलाई राज्यको तर्फबाट शहीद घोषणा गर्ने निर्णय गरिएको मन्त्री खरेलले जानकारी दिए। यसैगरी बैठकले 2082 भदौ 23 र 24 गते जेनजी प्रदर्शनका क्रममा घाइते तथा अपाङ्ग भएका व्यक्तिहरूलाई राहत सहायता उपलब्ध गराउने सम्बन्धी कार्यविधि 2082 स्वीकृत गरेको र इलाम, कास्की, चितवन, झापा, तेह्रथुम, नवलपरासी, बर्दघाट, सुस्ता पूर्व, नवलपरासी, बर्दघाट, सुस्ता पश्चिम, पर्वत, मोरङ, सुनसरीका 94,527 गरिब परिवारको सूची स्वीकृत गर्ने निर्णय गरेको प्रवक्ता खरेलले जानकारी दिए। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व दोस्रो संशोधन नियमावली 2082 स्वीकृत गरेको छ। यसैगरी बैठकले नेपाल प्रशासन सेवा समूहीकरणतर्फको राजपत्राङ्कित विशिष्ट श्रेणीको रिक्त सचिव पदमा सहसचिव राजेन्द्र कुमार पौडेललाई बढुवा गरेको छ। जेनजी घाइतेहरूको शिक्षा, स्वास्थ्य तथा रोजगारीको सम्बन्धमा आवश्यक व्यवस्था मिलाउने निर्णय समेत बैठकले गरेको प्रवक्ता खरेलले बताए। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले क्रान्तिकारी विकास आजको आवश्यकता भएको बताएका छन्। श्रम संस्कृति पार्टीले काठमाडौँको सिफलमा आयोजना गरेको सभालाई सम्बोधन गर्दै अध्यक्ष साम्पाङले देशको संस्कृतिसँग युवालाई जोड्दै मुलुकलाई आर्थिक समुन्नतिको बाटोमा डोर्याउने अभियानमा गोलबद्ध हुन युवाहरूलाई आग्रह गरे। आफ्नो पार्टीले विदेशी ऋणको भरमा बाटो र पुल बनाउने कुरा नगर्ने उल्लेख गर्दै उनले श्रमदान मार्फत मुलुकलाई विकास र समृद्धिको दिशामा लैजाने कुरामा प्रतिबद्ध रहेको समेत बताएका थिए। पुराना राजनीतिक दलहरूले विकास गर्छन् भन्दै पर्खने स्थिति नरहेको पनि बताउँदै पुराना राजनीतिक दलहरूले मुलुक र जनताको हितमा काम गर्न नसकेको टिप्पणी गर्दै आगामी निर्वाचनमा श्रम संस्कृति पार्टीमा जोडिन अध्यक्ष साम्पाङले सबैलाई आह्वान समेत गरेका थिए। अब इकोनोमिक न्युज। मङ्सिर महिनाको 20 दिनभित्र अन्डाको मूल्यमा 4 पटक फेरबदल भएको छ। नेपाल लेयर्स कुखुरा पालक संघले आज मंगलबारदेखि लागू हुने गरी अन्डाको नयाँ समर्थन बिक्री मूल्य तोकिएको हो। यो नयाँ निर्णयसँगै महिनाको सुरुवाती मूल्यको तुलनामा अहिले अन्डाको भाउ महँगिएको छ। संघले सार्वजनिक गरेको तथ्याङ्क अनुसार मङ्सिर 3 गते 450 रुपैयाँ प्रति क्रेट रहेको ठूलो अन्डाको मूल्य त्यसको 20 दिनपछि अर्थात् मङ्सिर 23 गते आइपुग्दा 565 रुपैयाँ पुगेको छ। यस अवधिमा ठूलो अन्डा प्रति क्रेट 115 रुपैयाँले मूल्य वृद्धि भएको छ। संघले सुरुमा मङ्सिर 3 गते, त्यसपछि 7 गते र 13 गते मूल्य बढाएको हो। अब इन्टरनेसनल न्युज। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्की बेलायत पुगेका छन्। बेलायत पुगेका राष्ट्रपति जेलेन्स्कीले डाउनिङ स्ट्रिटमा बेलायती प्रधानमन्त्री केयर स्टर्मर, फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोन र जर्मनीका चान्सलर फ्रेडरिक मर्ससँग भेटवार्ता गरेका हुन्। नेताहरूले फ्लोरिडामा युक्रेनी र अमेरिकी अधिकारीहरूबीच सम्पन्न वार्ताका क्रममा तयार भएको हालैको युक्रेन शान्ति योजनाबारे छलफल गरेका थिए। बेलायतका प्रधानमन्त्री स्टर्मरले आफूहरू युक्रेनको साथमा रहेको बताएका छन्। राष्ट्रपति जेलेन्स्कीले युक्रेनमा रुससँगको युद्ध अन्त्य गर्न वार्ताका लागि बेला युरोप, युक्रेन र अमेरिकाबीच एकता आवश्यक रहेको बताएका छन्। केही कामहरू अमेरिकाले अमेरिकाको बिना गर्न नसक्ने र केही कामहरू युरोपको बिना गर्न नसक्ने भएकाले आवश्यक निर्णयहरू लिनुपर्ने उनको भनाइ छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुससँगको युद्ध अन्त्य गर्ने अमेरिकी प्रस्ताव नपढेको आरोप लगाएपछि युक्रेनी नेता भोलोदिमिर जेलेन्स्की र युरोपेली सहयोगीहरूबीच लन्डनमा वार्ता भएको हो। मियामीमा युक्रेनी र अमेरिकी अधिकारीहरूबीच केही दिनदेखि भएको वार्ता शनिबार कुनै स्पष्ट सहमति बिना सकिएको थियो। वार्ताको अन्त्यमा जेलेन्स्कीले थप वार्ताका लागि प्रतिबद्धता व्यक्त गरेको बताइएको छ। जापानको उत्तर पूर्वी क्षेत्रमा 7.5 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको छ। शक्तिशाली भूकम्पमा परेर कम्तीमा 30 जना घाइते भएका छन्। हजारौं आफ्नो घर छाड्न बाध्य भएका छन्। लगभग 90,000 मानिसहरूलाई आफ्नो घर खाली गर्न आदेश दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। स्थानीय समयअनुसार सोमबार राति 11:15 भूकम्प गएको थियो। यसको केन्द्रबिन्दु आओमोरी क्षेत्रको तटबाट लगभग 80 किलोमिटर टाढा 50 किलोमिटर गहिराईमा थियो। भूकम्पपछि देशमा जारी गरिएको सुनामी चेतावनी अब हटाइएको छ। यद्यपि तटमा 70 सेन्टिमिटरसम्मका छालहरू रेकर्ड गरिएका थिए। केही रेल सेवाहरू रोकिएका थिए र हजारौं घरहरूमा बिजुली गुमेको थियो। स्थानीय मिडिया रिपोर्टका अनुसार अधिकारीहरूले आगामी दिनहरूमा थप शक्तिशाली भूकम्प आउन सक्ने चेतावनी दिएका छन्। भूकम्पपछि आओमोरी प्रान्तका 2700 घरहरूमा बिजुली काटिएको छ। आओमोरी सहरमा दुईवटा आगलागी भएका थिए। यसअघि जापानको नोटो टापुमा 2024मा गएको भूकम्पले लगभग 600को ज्यान लिएको थियो। सन् 2011मा 9 म्याग्निच्युडको भूकम्प र सुनामीमा 18,000 भन्दा बढी मानिसहरूको मृत्यु भएको थियो। अब स्पोर्ट्स न्युज। काठमाडौँमा जारी एनपीएल दोस्रो संस्करणको खेल आजदेखि सुरु हुँदैछ।
आज अपराह्न 4 बजे त्रिवी क्रिकेट मैदानमा सुदूरपश्चिम रोयल्स र विराटनगर किङ्स बीच पहिलो क्वालिफायर हुँदैछ। सुदूरपश्चिम रोयल्स अघिल्लो संस्करणको उपविजेता हो। यो खेलको विजेताले फाइनलमा स्थान बनाउनेछ। तालिकाको तेस्रो स्थानमा रहेको काठमाडौँ गोर्खाज र चौथोमा रहेको लुम्बिनी लायन्सले पनि प्लेअफमा स्थान बनाएका छन्। काठमाडौँ र लुम्बिनीले इलिमिनेटरमा प्रतिस्पर्धा गर्दैछन्। इलिमिनेटरमा भोलि अपराह्न 4 बजे काठमाडौँ र लुम्बिनी खेल्नेछन्। यसको विजेता र पहिलो क्वालिफायरमा पराजित भएको टोलीबीच दोस्रो क्वालिफायरमा प्रतिस्पर्धा हुनेछ। पहिलो र दोस्रो क्वालिफायरका विजेताले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। सोही कारण फाइनल सहित अबका 4 खेल दर्शकको चासोमा स्वाभाविक परेका छन्। दोस्रो संस्करणको एनपीएलको फाइनल खेल आउँदो शनिबार हुनेछ। लिग चरणका 28 खेलमा कुल 2 शतक र 35 अर्धशतक प्रहार भएको छ। शतक प्रहार गर्ने दुवै खेलाडी विदेशी हुन्। पोखरा एभेन्जर्सबाट खेल्ने इङ्ल्यान्डका एडम रोसिङटन र कर्णाली एक्सबाट खेल्ने स्कटल्यान्डका मार्क वाटले जारी सिजनमा शतक प्रहार गरेका हुन्। रोसिङटनको नाममा 2 अर्धशतक पनि दर्ज छ। बलिङतर्फ विराटनगर किङ्सका कप्तान सन्दीप लामिछाने 15 विकेट लिँदै शीर्ष स्थानमा छन्। बलिङतर्फ जारी सिजनमा एकमात्र ह्याट्रिक पूरा गर्ने खेलाडी काठमाडौँ गोर्खाजका सहाब आलम हुन्। सहाब जारी सिजनमा एकै खेलमा सबैभन्दा बढी विकेट लिने बलर पनि हुन्। उनले पोखरा विरुद्धको खेलमा 6 विकेट लिँदै ह्याट्रिक पनि पूरा गरे। एनपीएलका कुल 32 मध्ये लिग चरणका 19वटा खेल फ्लड लाइटमा भएका थिए। अबको 4वटा खेल पनि फ्लड लाइटमा नै हुनेछन्। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। अन्तरिम सरकारका स्वेच्छाचारीमाथि सर्वोच्च अदालतको एकपछि अर्को अंकुश। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक मनोज सिलवालको नियुक्ति बदर। गत शुक्रबार कंग्रेस सभापति देउबा र एमाले अध्यक्ष ओलीबीच भएको भेटवार्तापछि राजनीतिक नयाँ दिशातर्फ अघि बढ्ने संकेत, संसद पुनर्स्थापनाको माग बलियो बन्दै। मतदाता नामावलीमा भएका त्रुटि सच्याउन र मतदान स्थल परिवर्तन गर्न मङ्सिर 26 सम्मको समय सीमा, अनलाइनबाटै निवेदन दिन सकिने। युरोप समर्थन जुटाउन युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की बेलायत भ्रमणमा, बेलायती प्रधानमन्त्री फ्रान्सका राष्ट्रपति र जर्मन चान्सलरसँग भेटवार्ता। र दोस्रो संस्करण नेपाल प्रिमियर लिगमा आजदेखि प्लेअफका खेल सुरु हुँदै पहिलो क्वालिफायरमा आज सुदूरपश्चिम रोयल्स र विराटनगर किङ्स भिड्दै। हवस् त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।